आदरणीय दर्शक वृन्दहरू, तपाईँ यति बेला नेपाली हेल्थ टिप्स हेरिरहनु भएको छ र तपाईँको साथमा तपाईँलाई तपाईँकै स्वास्थ्य सम्बन्धित नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर पुनः उपस्थित भइसकेको छु। सर्वप्रथम दर्शक वृन्दहरूलाई यही अनुरोध गर्न चाहन्छु, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको घन्टीको चिन्ह दबाउन नबिर्सनुहोला, जसले गर्दा हामीले अपलोड गरेका प्रत्येक भिडियोहरू तपाईँको स्वास्थ्य सम्बन्धित तपाईँले तपाईँको मोबाइलमा नोटिफिकेसन मार्फत प्राप्त गर्नुहुनेछ र तपाईँले ती भिडियो हेर्नको लागि एकदमै सजिलो बन्नेछ। दर्शकवृन्दहरू, सर्प सपनामा देख्नुभयो भने तपाईँलाई के हुन्छ, तपाईँको स्वास्थ्यमा के असर पर्छ कि तपाईँलाई फाइदा हुन्छ, सर्प सपनामा देखिनुको संकेत के कस्ता हुन् भनेर तपाईँले बुझ्नको लागि तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्न जरुरी हुन्छ। यदि तपाईँले भिडियो आधी मात्रै हेर्नुभयो भने तपाईँले यो भिडियो हेर्नुको नहेर्नुको अर्थ बन्दैन, त्यसैले तपाईँले भिडियो पुरा रूपमा हेर्नुहोला र पुरा जान्नुहोला। दर्शकवृन्दहरू, सपनामा सर्प देखियो भने यसको संकेत के हो त भनेर जान्नको लागि एकदमै कठिन छ। अरू जनावरहरूमा चाहिँ सपनामा सर्प देखिनुको कारण धेरै हुन सक्छ। सर्प यौनको संकेत हो। सर्पको सपनाले यौन शक्तिलाई संकेत गर्दछ। यदि सर्प सपनामा आफूसँग बेरिन्छ अथवा कुनै शक्ति सञ्चार गर्ने गरी काम गर्दछ, तपाईलाई कुनै इफोर्ट हुने गरेको सर्पले तपाईसँग लडाइँ गरिरहेको हुन्छ तपाईको सपनामा, अथवा तपाईको सपनाभित्र सर्प आएर बेरिरहेको हुन्छ र तपाई त्यो सर्पबाट उम्किनको लागि एकदमै हार मेहनत गरिरहनु भएको हुन्छ, तपाईले आफ्नो शरीर एकदमै कष्टकार भइरहेको हुन्छ सपनामा भने यस्तो किसिमको कार्य तपाईले सर्पले गराउँदछ अथवा तपाईको सपनामा यस्तो किसिमको कार्यहरू देख्नुहुन्छ तपाईले भने यसको संकेत भनेको तपाईको यौन शक्तिमा वृद्धि भएको बुझिन्छ। यौन शक्ति वृद्धि हुँदै गएको संकेत भनेको तपाईले सपनामा सुतिसकेपछि तपाईलाई सर्पले बेरिरहेको छ, तपाई त्यस ठाउँबाट उम्किन एकदमै कोसिस गरिरहनु भएको छ, तपाई सपनामा एकदमै छटपटिरहनु भएको छ भने यसले तपाईको यौन शक्तिको विकासमा परिवर्तन ल्याइरहेको कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। केही सभ्यतामा सर्पलाई ज्ञान र शक्तिको प्रतीक मानिने गर्दछ। सर्प सपनामा देखिनुको अर्थ हुन्छ व्यक्तित्वमा आउने परिवर्तन। मेरो मतलब यदि कुनै पनि सर्प तपाईले सपनामा देख्नुहुन्छ भने त्यो सर्प देख्नुमा तपाईको शरीरमा परिवर्तन भइरहेको छ, तपाईको व्यक्तित्वमा परिवर्तन भइरहेका छ, यौनिक परिवर्तनहरू साथसाथै तपाईको शारीरिक परिवर्तनहरू तपाईको शरीरमा भइरहेको संकेतहरू बुझ्न सकिन्छ। यस्ता सपनाले तपाईलाई अत्याउने गर्दछ र यस्ता सपनाले तपाईलाई अत्याउने गर्दछ, तर साथसाथ कुन कुराबाट एकदमै दुखित हुनुहुन्छ कुराहरू तपाईले बिर्साउनेको अवसर पनि प्राप्त यसै सपना मार्फत हुने गर्दछ। तपाईलाई सावधान बनाउँछ यो सर्पले र एकदमै नौलो जीवनको बाटोबाट तपाईको जीवन अगाडि बढाउनेछ। सर्पले सावधान गराउँछ यदि तपाईलाई कसैले छल गर्न लागेको छ भने कुनै लुकेका कुरा अथवा गोप्य कुराहरूप्रति तपाईलाई संकेत गर्ने हेतुले पनि सर्प सपनामा देखिने गर्दछ। कुनै कुराको सत्यता तपाईलाई थाहा छैन भने पनि त्यसबारे संकेत गर्न खोजिएको हुन सक्छ सर्पले। तपाईसँग लुकेका क्षमताको संकेतार्थ पनि हुन सक्छ सर्पको सपना। तपाईभित्र आफूमा प्रतिभा छ, त्यो प्रतिभा तपाईले बाहिर निकाल्न सकिरहनु भएको छैन, तपाई आफूभित्र भएको प्रतिभा तपाईले बुझ्न सकिरहनु भएको छैन भने सर्पले तपाईमा आफूभित्र भएको क्षमतालाई चाहिँ बाहिर निकाल्नको लागि संकेत गर्दछ। तपाईमा यो संकेत यति किसिमको तपाईसँग यस्तो क्षमता छ भन्ने किसिमको तपाईलाई सपनाबाट तपाईले थाहा पाउनुहुनेछ। हामीले कुनै कुराको परिवर्तनप्रति मानिने डरको बारेमा हुन्छ यस्तो सपनाहरू। जमिन मुनिबाट सुतेर उठेको सर्प आउँदै गरेको सपना देखेमा तपाईमा भएको शक्ति तथा कार्य क्षमतामा तपाईको जोस र प्रेरणासँग मिलाउन चाहने ऊर्जा प्राप्तिको लागि हुन सक्छ। आध्यात्मिक शक्तिको वृद्धि भइरहेको हुन सक्छ। केही पूर्वीय संस्कृति अनुसार सर्पको सपनालाई जागेको कुण्डलिनीसँग पनि बुझिन्छ। मेरुदण्डको आधारबाट निस्कने यो शक्तिले तपाईको आध्यात्मिक शक्तिलाई जनाउँदछ। सपनाको सर्पले तपाईलाई बिग्रन होइन, बरु तपाईलाई सुधारको लागि देखा पर्ने गर्दछ। सपनामा सर्प देखिनुले तपाईको वास्तविक जीवनमा अप्ठ्यारो अवस्था सिर्जना भइरहेको कुरालाई पनि इङ्गित गर्दछ। जीवनको भद्रगोलतालाई पनि बुझाउँछ यस्तो सपनाले। त्यस्तै गरी दर्शकवृन्द, सपनामा देखिरहने सर्पहरूको धेरैवटा अर्थहरू लाग्छन्, जसको राम्रो तथा नराम्रो दुईटै हुन्छ। सर्पलाई गरिने व्यवहार र सर्पको बारेमा चलिआएको भनाइहरू पनि संस्कृति अनुसार फरक फरक नै हुन्छ। त्यसैले यस्तो सपनाको प्रभाव तथा अर्थ पनि फरक फरक नै हुन्छ। डरको प्रतीकको पनि मानिन्छ सर्पलाई, डरको प्रतीक हो भनेर पनि मानिन्छ सर्पलाई। साथै लुकेका खतराहरू अथवा कुनै शक्ति कतिको राम्रो अथवा नराम्रो भन्ने बारेमा छुट्याउन सहयोग पनि सर्पको सपनाबाट तपाईले बुझ्न सक्नुहुनेछ। त दर्शकवृन्दहरू, यो रह्यो तपाईलाई सपनामा सर्प देखियो भने के हुन्छ भन्ने विषयमा तपाईलाई जानकारी गराएका छौँ।